हेलो नमस्ते सम्पूर्ण साथीहरूमा, आज हामी नेपालका प्रमुख हिम श्रृङ्खलाहरू र तिनका उचाइहरूको बारेमा छलफल गर्नेछौँ। र सर्वप्रथम एक नम्बरमा रहेको छ तपाईलाई सगरमाथा, जसको उचाइको कुरा गर्नुपर्दा 8848.86 मिटर रहेको छ। र त्यसैगरी त्यसको हिम श्रृङ्खला कुरा गर्नुपर्दा सगरमाथा तपाईलाई खुम्बु वा महालङ्गुर हिम श्रृङ्खलामा पर्दछन्, जुन सोलुखुम्बु जिल्लामा रहेको छ। सोलुखुम्बु जिल्ला तपाईले एक नम्बर प्रदेशमा पर्ने जिल्ला हो। त्यसैगरी अर्को रहेको छ कञ्चनजङ्घा। कञ्चनजङ्घाको उचाइको कुरा गर्नुपर्दा तपाईलाई 8586 मिटर रहेको छ। र हिम श्रृङ्खलाको कुरा गर्नुपर्दा यो कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्दछ, जुन ताप्लेजुङ जिल्लामा पर्दछ, जुन एक नम्बर प्रदेशकै जिल्ला रहेको छ। त्यसैगरी तेस्रो रहेको छ लोहेत्से। लोहेत्से जसको उचाइको कुरा गर्नुपर्दा 8516 मिटर रहेको छ, जुन खुम्बु वा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ। र जिल्लाको कुरा गर्नुपर्दा सोलुखुम्बु जिल्ला यानि एक नम्बर प्रदेशमा पर्ने जिल्ला हो। त्यो चौथो रहेको छ मकालु, जसको उचाइको कुरा गर्नुपर्दा 8463 मिटर रहेको छ र यो कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ। र जिल्लाको कुरा गर्नुपर्दा सङ्खुवासभा जिल्लामा पर्दछन्, जुन एक नम्बर प्रदेशको जिल्ला रहेको छ। त्यसैगरी अर्को रहेको छ चोयु हिमाल, जुन 8201 मिटर रहेको छ, जुन खुम्बु वा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछन्, जुन सोलुखुम्बु जिल्ला अन्तर्गत पर्दछ। त्यसैगरी अर्को रहेको छ तपाईलाई धौलागिरी, जसको उचाइको कुरा गर्नुपर्दा 8167 मिटर रहेको छ। कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछन् भन्दाखेरि यो धौलागिरी हिम श्रृङ्खला अन्तर्गत पर्दछ, जुन तपाईलाई म्याग्दी मुस्ताङ जिल्लामा रहेको छ। जुन यो म्याग्दी मुस्ताङ जिल्ला जुन छ गण्डकी प्रदेशमा पर्दछन्। त्यसैगरी अर्को हिमाल रहेको छ हाम्रो मनासलु। मनासलुको उचाइको कुरा गर्नुपर्दा 8163 मिटर रहेको छ। र हिम श्रृङ्खलाको कुरा गर्नुपर्दा मनासलु तपाईलाई गणेश हिम श्रृङ्खला अन्तर्गत पर्दछन्, जुन तपाईलाई गोर्खा जिल्लामा रहेका छन्। गोर्खा जिल्ला तपाईलाई गण्डकी प्रदेशका जिल्ला हुन्। त्यसैगरी अर्को रहेको छ अन्नपूर्ण हिमाल। अन्नपूर्ण हिमालको उचाइको कुरा गर्नुपर्दा 8091 मिटर रहेको छ, जुन तपाईलाई अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत नै पर्दछ। र जिल्लाको कुरा गर्नुपर्दा यो कास्की जिल्लामा रहेको छ, जुन गण्डकी प्रदेशका जिल्ला हुन्। र हस्त धन्यवाद। हाम्रो भिडियो हेरी बस्नु भएको सम्पूर्ण साथीहरूलाई हाम्रो भिडियो यदि राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरी हाम्रो च्यानललाई सपोर्ट पुर्याइदिनु होला। हस्त धन्यवाद।